नमस्ते एभ्रिवान, के छ सबैजना, सबै ठिक हुनुहुन्छ? सबैतिर के छ स्थिति नेपालतिर? ल, आज चाहिँ मेरो ब्लगको नाम चाहिँ सयबोस एन्ड नमस्ते भन्ने छ। आज म गइरहेको छु तपाईँहरूलाई चाहिँ यो डेली भ्लग हो, आजबाट सुरुवात हो। आज म बनाउन गइरहेको छु चिकन। चिकन हेर्नुहोस्, मैले काटेर यहाँ राखेको छु। यो 500 ग्राम हो, आधी किलो। अनि यो यसलाई चाहिँ साग, यो चाहिँ अलिकति अब कस्तो खालको साग होइन, हाम्रो देशको जस्तो छैन। अब यसमा मैले काटेर चाहिँ तपाईँको प्याजहरूलाई चाहिँ यसलाई अलिकति भुटिरहेको छु। अब यसलाई बिस्तारै 1 मिनटभित्रमा चाहिँ रातो बढी रातो रातो भएपछि चाहिँ अनि मैले चाहिँ हेर्नु होला। अब यो कसरी हेर्ने भनेदेखि यहाँ अब के गर्ने, यस्तै छ गाह्रो। ल, रातो रातो मैले देखाइदिएको छु होइन, यही हो। अब हामीले चाहिँ मासु हालिदिन्छौँ। अनि यहाँ चाहिँ मैले स्पागेटीको लागि चाहिँ पानी बसालेको छु। यसमा चाहिँ 2 लिटर पानी र अनि अलिकति थोरै एक चम्चा जति चाहिँ तपाईँको नुन हालेको छु। अब यो पानी उम्लेपछि मैले स्पागेटी हाल्नेवाला छु। यो चाहिँ हालेर चाहिँ आजको खाना बनाउनेमा चाहिँ तपाईँको स्पागेटी विथ चिकन मेकिङ, अब चिकन अनि गएर चाहिँ सागलाई चाहिँ यसलाई बनाउने। तर मैले चिकन र साग चाहिँ एकैचोटि गर्नेवाला छु। पहिला चाहिँ चिकनलाई पाकिनलाई चाहिँ तपाईँको 3 मिनटमा सिद्धिन्छ भनेपछि मैले अब बल्ल साग हाल्ने जान्छु। सागलाई धेरै बेर पकाउनु हुन्न, बढी मात्रामा 2 देखि 3 मिनटभित्र पकाएपछि हुन्छ। त्यसको बढी मात्रामा पकाउँदाखेरि आइरनहरू हुने त्यसको तत्त्वहरू चाहिँ तपाईँको खेर जान्छ, त्यसले गर्दाखेरि चाहिँ हो। अनि मिठो पनि हुन्न, बढी गिलो हुने, पाक्दाखेरि धेरै पाकेको चाहिँ सागहरू मिठो पनि हुन्न, हल्का आधी आधी पाक्दाखेरि चाहिँ राम्रो हुन्छ। तर आफ्नो टेस्टमा भर पर्ने कुरा हो, माइन्ड नगर्नु होला। मैले भनेको कुरा सबै कुरा राइट हुन्छ भन्ने पनि छैन होइन। तपाईँहरूबाट मैले सिक्न चाहन्छु र मैले गल्ती गरेमा हजुरहरूले चाहिँ मलाई यो भएन, यो गर्नु पर्यो, यसरी जाँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ दिनु होला मलाई सजेस्ट होइन। म त्यसलाई चाहिँ सुधार्दै लैजानेवाला छु। आज गइरहेको छु, मैले चिकन हालिसकेको छु र पहिला मैले प्याजलाई फ्राइड गरेर चाहिँ चिकन हालेँ। अनि चिकन हालेको अब चाहिँ सुरु भयो। अब यसलाई चाहिँ मैले बिस्तारै छोप्नेवाला छु, किनभने यसको पानी निक्लेर चाहिँ सुकेपछि अनि बल्ल मैले मसला हाल्नेवाला छु। अब यसलाई छोपिदिन्छु। अनि त्यो गर्दाखेरि यहाँ स्पागेटीको पानी पनि ऊ हुन्छ। अनि यहाँ मेरो स्पागेटी छ, हेर्नुहोला यसलाई स्पागेटी। यो अब एन्टी लाइटले गर्दा अलिकति समस्या हुनसक्छ, माइन्ड नगर्नु होला है त। सबै कुरो बिस्तारी बिस्तारी चाहिँ यसलाई स्पागेटी है। अब स्पागेटी भनेपछि सबैजनालाई थाहा छ पनि। अब यति स्पागेटी भएपछि हाम्रो 3जना फ्यामिलीलाई पुगिन्छ है, हाम्रो 3जनालाई पुग्छ। मेरो सानो छोरीले धेरै खाने, बुढी र म अलिकति धेरै खाने भनेको, अनि त्यसले गर्दाखेरि त्यति भएपछि 3जनालाई पुगिन्छ। पुगेपछि राम्रो पनि हुन्छ। अनि सकेसम्म चाहिँ बेलुकामा चाहिँ लाइट अलिक खानाहरू खाँदाखेरि पनि राम्रो हुन्छ। सकेसम्म 6 बजेभन्दा 7 बजेभन्दा पछि चाहिँ प्रायः जसो खाना खाँदाखेरि चाहिँ अलिकति धेरै लाइटहरू खाना खानु होला। मेरो यही हजुरहरूलाई चाहिँ इन्फर्मेसन भनौँ कि अब मैले जानेको कुरा भनौँ, किनभने खानालाई चाहिँ पचाउनलाई चाहिँ अलिक समय लागिन्छ। तपाईँको खाना अब हाम्रो दाल भातहरू पच्नलाई 6देखि 8 घन्टा लाग्छ होइन, यो कुरो हो, बुझ्नुभयो नि। अनि स्पागेटी पनि त्यही हो, 3.5 घन्टा लाग्छ, 3देखि 3.5देखि 4 घन्टा होइन। चिकन पनि 3.5 घन्टा 4 घन्टा होइन। सबै कुराहरू यो त्यो सबैभन्दा सजिलो पच्ने भनेको पानी जिरो। अब त्यसपछि अन्डा पनि 1.5 घन्टा 2 घन्टा होइन, यस्तै हुन्छ। यस्तो चिजहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। अहिलेको समयमा हेल्थ कन्सियस अलिकति गर्दाखेरि हामीलाई सजिलो हुन्छ र रोग लाग्नुभन्दा नलाग्नु पहिल्यै बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ, रोग लाग्नु नदिँदा राम्रो हुन्छ, मेरो धारणा छ। अब ए तैँले रोगकै कुरा गर्छस् भनेर भन्नु नभन्नु होला। मैले चाहिँ कुरोमा कुरो चाहिँ जाँदाखेरि भएको मात्रै हो, माइन्ड नगरिदिनु होला। कुरो एउटै हो नि होइन र। यो हाम्रो देशको मानिसहरू त अलिकति स्मार्ट पनि छन् नि त, किनभने हेल्थलाई चाहिँ बढी सजित पनि छ। हाम्रो एउटा चाहिँ राम्रो ठाउँमा नेपाल भनेको एउटा विश्वमा राम्रो, धेरै राम्रो ठाउँ हो र त्यहाँको मानिसहरू चाहिँ हामी कति हामीहरूले स्ट्रगल गर्न जानेछौँ र हामीहरूले चाहिँ सबै कुराहरूलाई चाहिँ फ्रेस खानाहरू खाइरहेको हुन्छ प्रायः जसोमा, होइन? अब सबै 100% त म भन्नु सक्दिनँ, 80देखि 90% हामीहरूले चाहिँ फ्रेस खाना खाएकै हुन्छौँ कि, किनभने त्यसले गर्दाखेरि मैले त्यो भन्न खोजेको, माइन्ड नगर्नु, होइन? यस्तै हो जिन्दगी। ल अब मेरो पानी उम्लिँदैछ हजुर, यतातिर चिकन पनि बन्दैछ, पानी पनि यता 20 मिनटलाई उ गर्दैछ। अनि त्यसपछि त जिन्दगी त हजुर अब सबै चाहिँ बनेपछि त सर्लक्कै हो, होइन? यो हो नि कुरो। ल हेर्नुहोस्, अहिलेलाई मैले चाहिँ साइलेन्ट बस्दैछु किनभने टक्क स्पागेटी मैले उम्ल्यो। अब यो स्पागेटीलाई चाहिँ यो सानो भाँडो भएको कारणले मैले आधी भाँचेर चाहिँ दुईवटा बनाएर चाहिँ यो बिचमा हुन्छ, मिल्छ, पाक्छ। त्यही भएर अब स्पागेटी लामो हुन्छ, त्यसले गर्दा चाहिँ यो भाँडो मेरो सानो चाहिँ भएको कारणले गर्दाखेरि त्यो हो। ल इन्जोइङ है, हेरेर इन्जोय गरिदिनु होला। म पछि हाल्दाखेरि म म्युजिक हालेर नबोलेको ठाउँमा म्युजिक हालिदिउँला। हस् त।
चाहिँ तपाईँको यो स्पागेटी पाक्न लागिसक्यो, 2-3 मिनटमा भ्याउँछ। यो हाम्रो चिकन पनि, चिकन विथ साग एन्ड टमाटर सबै कुरो चाहिँ 2-3 मिनटमा सिद्धिन्छ। त्यसपछि मेरो खाना पाक्यो। यसलाई हामीले यही पनि रहन्छ त। के भइरहेछ? सही भयो नि। कहिले कहिले हामी चाख्नै पर्ने हुन्छ है। यसलाई मैले चेन्ज गरिदिने भाइ, ठाउँ सानो र ठुलो। यस, अब ल, अब मेरो खाना पाक्यो। म तपाईँहरूलाई एउटा प्लेटमा हालेर देखाउँछु स्पागेटी एन्ड तपाईँको चिकन करी। चिकन करी भनेर चाहिँ अब नेपालको जस्तै खालको करी है। ओके, यहाँ हेर्नु होला स्पागेटी। अब राम्रोसित देखाइदिउँ तपाईँहरूलाई स्पागेटी होइन, यो बाफ आइरहेछ। अब बाफ आउने भयो पकाएपछि होइन। हेर्नु होला स्पागेटी र मेरो चिकन करी मिट। यहाँ हेर्नु होला साग। अब डचमा चाहिँ के भन्छ भने चिकन मिट एन्ड स्पिनट होइन।
अब यो चाहिँ यो अब यसलाई ओभन यसरी हालिदिँदाखेरि सही हुन्छ। ल हेर्नुहोस् त कति राम्रो भयो, नभए खाउँ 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 लाग्ने भयो होइन, यस्तै हो हजुर। ल हस् त, आजको मेरो चाहिँ किचन र कुकिङ भ्लग आज चाहिँ सिद्धियो। भोलि म अब अर्कै ल्याउने विचारमा छु होइन। मेरो सधैँ एउटै हुन्छ भन्ने छैन। मेरो कहिले खाना पकाउने किचनको हुन्छ भने कहिले साइक्लिङको हुन्छ, कहिले अब डच जर्मन भाषाको लागि मैले पनि हालिदिन्छु होइन। अब मैले त्यो पनि प्लान गरेको छु। म अब ऱ्यान्डम जे जे मैले गरिरहेको छु त्यही त्यही हालिदिने हो। मेरो डेली भ्लग भनेको त्यो हो। हस् त, तपाईँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। र मेरो गल्ती भए तपाईँहरूले मलाई सजेस्ट दिनुहोला, म राम्रो गर्दै जानेछु। र गल्ती नभए पनि हजुरहरूको चाहिँ यसरी गर्दा झन् राम्रो हुन्छ भनेर चाहिँ मलाई कुनै कुरा जम्मै कुराहरू सजेस्ट गरिदिनु होला। म तपाईँहरूबाट चाहिँ धेरै कुराहरू सिक्न र चाहन्छु है त। अनि मैले अब कुनै कुरामा बिचमा बोल्ने, फेरि पहिले सुरुमा बोली बिचमा नि बोलिनँ मैले, त्यो चाहिँ त्यसमा चाहिँ मैले हजुरहरूलाई चाहिँ एउटा सानो म्युजिक चाहिँ राखिदिने विचारमा छु होइन। किनभने सधैँ नै बोल्दाखेरि तपाईँहरूलाई पनि बोरिङ हुनसक्छ, एउटै कुरो 50 चोटि भन्दाखेरि माइन्ड नगर्नु होला होइन। होला बोल्नै पर्छ भने फेरि मलाई लेखिदिनु होला, म बोलेरै गरिदिउँला होइन। यही भन्दै मैले चाहिँ मेरो दुई शब्द र मेरो किचनको मेटेरियल खानाहरूको लागि चाहिँ बनाइसकेको छु र त्यसैको लागि मैले चाहिँ अहिले बन्द गर्दैछु। ल हाम्रो अब देखभेट अर्को भ्लगमा हुनेछ। हस् त, शुभ दिन, शुभरात्रि। नेपालमा भएर शुभरात्रि, अब यो युरोपतिर हुनुहुन्छ भने शुभ दिन होइन। ल, see you next vlog. Cheers.